हेलो सबैजनालाई मेरो यस युट्युब च्यानलमा हजुरहरूलाई स्वागत जनाउँदै आज हजुरहरूलाई फेरि पनि म एउटा भिडियो लिएर उपस्थित भइरहेको छु र मेरो आजको भिडियो चाहिँ आफ्नै गाउँको बाटोबारे केही झलकहरू नै लिएर आएको छु र हाम्रो बाटोको अवस्था यस्तै छ, हेर्नुहोस्। र केही दिन महिना अघि हाम्रो यो बाटो बनिनको लागि खनिने कार्य गरेको थियो र हाम्रो गाउँका सबै गाउँलेहरू खुसी भएका थियौँ र विशेष हाम्रो गाउँका वयोवृद्धहरू पनि धेरै खुसी भएका थिए। अब बाटो बनिने रहेछ, धेरै साल पश्चात अब हाम्रो यो बाटोले फेरि काजुली फेर्ने रहेछ भन्ने एउटा सोचमा हामी धेरै खुसी भएका थियौँ। तर जैसेका तैसे र आज पानी झरी पनि नभनी हाम्रा गाउँका हाम्रा युवा दाजुभाइहरू यसरी खटिरहेका छ, हिलो सोर्ने काम भइरहेको छ। हाम्रा वृद्ध अवस्थाका हाम्रा बाजेहरू भनौँ, हाम्रो अङ्कलहरू भनौँ, यसरी खटिरहेका छन् र पानी झरी पनि नभनी र हाम्रो बाटोमा गाडी घोडा त परै जाओस्, मानिस हिँड्ने अवस्थाको पनि यो बाटो अहिले त्यस्तो लायक छैन र मान्छे हिँड्नेसम्म चाहिँ बनाउनुको लागि हामी यसरी लागि परेका छौँ। गाउँका बाटोको हिलो सोर्नुमा हामी यसरी लागि परेका छौँ। दिनरात आएको पानीले यसरी एकदमै हाम्रो गाउँको बाटोको चाहिँ जीर्ण अवस्था बनाइदिएको छ र के गर्नु, यस्तै छ।
पनि।
पोखरेबङदेखि केही तल 8 किलोमिटर हुने समेत पानी लवर शाखा भनिन्छ र त्यस गाउँमा हामी 200-250 परिवार बसोबासो गर्दै आएका छौँ। तर हाम्रो गाउँमा जाने बाटोको अवस्था चाहिँ यस्तो छ, हेर्नुहोस्।
यहाँ टमेटो हाल्दा।
र अहिले बिमारीहरू भयो भने एकदमै हामीलाई साह्रो पर्नेछ बिमारीलाई हस्पिटलतिर लानुको लागि। र अहिले फिलहालमा हाम्रो नानी स्कुले नानीहरूको इक्जाम चलिरहेको छ, एकदमै उहाँहरूलाई असुविधा भइरहेको छ। तर के गर्नु, यस्तै छ हाम्रो गाउँको बाटोको हालत र हेर्दै गर्नुहोस् होला। र हजुरहरूले देख्नुहुँदैछ है, यो त एकदमै खोलाको बगर जस्तै देखिँदैछ र यसलाई त अब बाटो त भन्नु अलिक सुहाउँदैन जस्तो नै लाग्यो। हेर्नुहोस् साथीहरू, र हजुरहरूले हेर्दै कमेन्ट्सहरू पनि गरिदिनुहोस् होला। हेर्नुहोस्, अब हाम्रो बाटोको हालत चाहिँ यस्तो छ, अब खोलाको बगर जस्तै नै। र हजुरहरूलाई मेरो यो आजको भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु चाहिँ नभुलिदिनुहोस् होला। र हजुरहरूबाट आजको लागि म हजुरहरूबाट बिदा हुँदैछु र फेरि पनि अर्को भिडियोमा भेटौँला।